करेन अन्डा अनि ससेज छ मसँग। त्यो सामान चाहिँ लिएर आएँ मैले। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि म चाहिँ दोकान जानु पर्यो भनेको नि त, खाजा कस्तो खाजा खानुको लागि चाहिँ। अनि दोकानमा के यसो हेरेर ल्याउनु पर्यो भनेर चाहिँ जानु पर्यो भनेको। हेर्नु न यहाँनिर पानी पर्दैछ साथीहरू। अब म सिमसिम पानीमा भए पनि जानु पर्यो भनेर चाहिँ रेडी भएर निस्केको छु है। अहिले चाहिँ के यो भएर चाहिँ मजाले क्या अकबरे अडिरहेको छ। यहाँ हेर्नु न अकबरे कस्तो फोकसै नगरेको यार क्यामेरामा। साथीहरू कस्तो मजाले अकबरे अहिले चाहिँ अडिरहेछ क्या साथीहरू, त्यही भएर नि। अनि हेर्नु न है, लटरम्मै छ। ल साथीहरू, म चाहिँ अनि लागेँ दोकान। अब यसै खान्छु भन्ने चाहिँ छैन, अब के हुन्छ त्यही यसो हेरेर अब खानु मन लाग्यो चाहिँ ल्याएर अनि बनाएर खानुपर्ने हुन्छ है। पानी सिमसिम पर्दैछ, त्यही भएर लागेको म। यता हेर्नु न मौसम यस्तो छ। ल साथीहरू, मैले चाहिँ एक झोला सपिङ गरेर आएँ है। अनि यो चाहिँ छ्यामा सासूले दिनुभएको, उहाँहरूकोमै फलेको नस्पति यस्तो छ। अब चाहिँ भोलि खाने हो। अनि यताउता यसो यसो गरेर जङ्क फुडै ल्याएको छु, थुक्पा ल्याएको छु, यो कहिलेकाहीँ चाउमिन बनाइ खानुको लागि। अनि यो चिउरा ल्याएको छु है, चुरुम चुरुमवाला चिउरा। अनि यो चाहिँ अहिले बनाएर खानुको लागि ल्याएको। सस पनि लिएर आएछु चाउमिनमा हाली खाने। अनि यहाँ दही ल्याएको छु, यसो कहिलेकाहीँ घोली खानुको लागि, लस्सी बनाएर खानुको लागि। ल यति सामान चाहिँ लिएर आएँ मैले अहिले है। अब चाहिँ म खाजा बनाएर खान्छु, भोक लागिरहेछ। मैले क्याप्सिकम काटेर रेडी गरेको छु। अनि यहाँनिर चारवटा पोर्क ससेज निकालेको छु। यहाँ अन्डा बोइल गर्दैछु। यो अन्डा चाहिँ साथीहरू मैले धोएर लाउँछु क्या जहिले पनि। अनि यही पानीमा, एउटै पानीमा हुन्छ नि त, अनि मजाले धुन्छु अन्डालाई। अनि त्यसपछिबाट बोइल गर्दैछु अघिदेखि। अब म यो ससेज लाउँछु है, यसलाई पनि बोइल गरेर हल्का तार्छु म। ल यहाँनिर डुबाइदिएँ। यसलाई चाहिँ एकछिन मजाले बोइल गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट तार्ने हो फेरि। यहाँ मेरो ससेज र अन्डा चाहिँ बोइल हुँदैछ साथीहरू। लगभग अन्डा त यो रेडी पनि भइसक्यो होला, यो ससेज पनि रेडी भइसक्यो। अब यसलाई म निकाल्छु है। एकैचोटिमा निकाल्नु भनेको त नहुने पो रहेछ कि क्या हो। ल कता जान्छ यार। ल रेडी भयो, बोइल भएर यहाँनिर तार्नुको लागि रेडी छ। ताई पनि तातिसकेको छ, घटाएँ मैले। अब यहाँ चाहिँ म क्याप्सिकम लगाइदिन्छु क्या, क्याप्सिकमलाई बोइल गर्ने। अनि त्यसपछिबाट अहिले यहीँनिर चाउचाउ लगाइदिन्छु म, यहाँ चाउचाउ हालिदिन्छु। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ है, एकछिन छोपिदिन्छु, यो अलिक बोइल होस्। अब त्यतिकैमा यता ससेज ल मेरो पोर्क ससेज चाहिँ यत्तिको भइसक्यो। अब यसलाई चाहिँ म लगभग पाक्यो भन्दा पनि भयो है, रेडी भइरहेछ। ल साथीहरू, यो चाहिँ अघि चोइटेको थियो क्या मैले काट्दाखेरि, आइस भएको हुन्छ नि त, त्यही भएर काटेको चोइटेर गयो।
मेरो ससेस पाकिसकेको छ, अन्डा पनि रेडी भइसकेको छ, ससेस पनि पाकिसकेको छ। अब मात्र यहाँनिर चाउचाउ पाक्नु बाँकी छ साथीहरू। ओहो, चाउचाउ पनि लगभग पाकिसक्यो भन्दा पनि भयो। यहाँनिर भेज मसला हाल्नु बाँकी भएको छ। ल साथीहरू, चाउचाउ चाहिँ मेरो लगभग बोइल भइसकेको छ। अब यसमा चाहिँ एउटा मात्रै खोर्सानी हाल्छु, म धेर खाँदिनँ खोर्सानी, खान त खान्छु कि तर बिसाउँछ भनेर क्या साथीहरू, असर गर्छ भनेर। धुलो खोर्सानी चाहिँ एउटा मात्रै हालेँ। अनि यो सस चाहिँ म दुइटै हालिदिन्छु है। अब खानु चाहिँ म सक्ने हो होइन, तर अब नानीको लागि पनि सोच्नुपर्ने हुन्छ नि त, पिरो, अब यसको पिरोले चाहिँ अलिक बिसाउँछ कि भनेर चाहिँ डर लागेर चाहिँ हो साथीहरू। अब यसलाई चाहिँ म मजाले मिक्स गर्छु है। ल, यो चाहिँ मार्दैन पनि भयो, पानी जति सबै सुकिसक्यो। ओहो, चाउचाउ पनि रेडी भयो मेरो। म खलाउँछु। ल साथीहरू, खाजा चाहिँ रेडी भयो है। 2 प्याकेट करेन अनि 4टा ससेस, 2टा अन्डा म चाहिँ बोइल गरेको छु। अब यसमा चाहिँ म प्याज र फेरि हल्का खोर्सानी हाल्छु अकबरे। अनि अकबरे चाहिँ यहाँ टिप्नुपर्ने हुन्छ क्या, फ्रेस एउटा हाल्छु। एउटा अकबरे त खानुपर्ने हुन्छ साथीहरू है त। ल, अब खाजा मैले बनाइसकेको छु। अब म यहाँ मही बनाउनु यसो दही र दहीलाई चाहिँ यसो पानीमा घोलेर खानु पऱ्यो भनेर साथीहरू। ल, धेरै बाक्लो पनि नखाउँ होला, यो चाहिँ भोलि चुरासँग खानुपर्ने हुन्छ, त्यही भएर चिसो पानी लगाइदिउँ। यहाँ एक गिलास बनाउनु अनि त्यहाँबाट खानुपर्छ। ल साथीहरू, खाजा चाहिँ मेरो रेडी भइसकेको छ। यहाँ लस्सी, करेन चाउचाउको कम्बो, बासी भात है। आजको मेरो खाजा यस्तो छ। खाजा भन्दा पनि खानै हो यो बेलुकाको। म चाहिँ आज बरन्डामा बसेर यसो खाएको पकाएको भिडियो बनाएको छु साथीहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है, करेन अन्डा अनि ससेज छ मसँग। मैले पिरो धेरै हालेको छुइनँ साथीहरू। अनि यो बासी भात चाहिँ थियो कि, अनि यो करेनमा चाहिँ मलाई बासी भात साह्रै मनपर्छ क्या। अनि त्यही भएर साथीहरू ढिला नगरिकन खान्छु। हेर्नु न, खलखल पसिना आइरहेछ, बल्ल बल्ल बनाइसकेँ। अनि अब यसलाई चाहिँ मुखमा पानी आइसक्यो साथीहरू है। यो प्रेग्नेन्सी जर्नीमा साथीहरू मोबाइलमा हेऱ्यो, जे देख्यो त्यही खानु मन लाग्छ है। अब यस्तो खानु चाहिँ नहुने हो, त्यही पनि मैले चाहिँ थोरै थोरै भए पनि खाइरहेको छु। तर यसलाई चाहिँ आज चाहिँ थोरै भन्नु मिल्दैन। सुरुमा भात हालेर खान्छु हौ, यो अन्डा हालेर खाउँ हौ। अनि करेन चाउचाउमा चाहिँ बासी भात मन नपराउने त सायद हुनुहुन्न होला, मलाई साह्रै मनपर्छ क्या बासी भात, त्यही भएर खाएँ ल साथीहरू, ढिलो नगरिकन। अब यो भिडियो चाहिँ भोलि आउँछ, आज चाहिँ भ्लग अपलोड गरिनँ साथीहरू, भिडियो केही नभएर। अनि आज चाहिँ जस्ट खाजा बनाएको खाएको अपलोड गर्छु। I hope हजुरले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि यो ब्याकग्राउन्ड चाहिँ बाहिर बारदलीमा अब बसेर खाएको छु होइन, यता कुखुरा कराउँछ, उता चरा कराउँदैछ है, त्यसै छ। ल साथीहरू खाएँ ल। पिरो चाहिँ मैले एउटा मात्रै हालेको साथीहरू, धुलो खोर्सानीले बिसाउँछ भनेर बरु अकबरे त भाले बाख्दैछ। धुलो खोर्सानीले चाहिँ बिसाउँछ नि त, त्यही भएर। अन्डा।
ससेज, पोर्क ससेज साथी। तर यो कोरियन चाउचाउ चाहिँ नपिरो चाहिँ मिठै नहुने कि। यति खाएर चाहिँ डुल्नु निस्किने हो साथीहरू, जेसुकै भइराखोस्। बिग बाइट हानिदिउँ न त। नबोलिकन खाने हो। ओभर भोक लागिरहेछ नि त, त्यही भएर। अब यति हालेर कुखुरालाई चारो पानी दिनुपर्ने हुन्छ बेलुकाको। गाउँ घुम्नु निस्किने। आम्मामामा, पसिना। त्यतिकै पसिना आउने ल झन्, गर्मी तातो। यति बेला झन् डबल गर्मी हुँदो रहेछ साथीहरू, लास्टै गर्मी। ओहो। अब चाहिँ अघाउँदै गयो। नअघाइन्जेलसम्म त गम कि गम खाने हो, दायाँ बायाँ नहेरिकन। ल साथीहरू, खाइसक्यो। अब भिडियो चाहिँ यसैमा इन्ड गर्छु ल। अब यो दही चाहिँ, मही चाहिँ मिसाउँदै, बिसाउँदै खान्छु। अनि यति खाइसकेर कुखुरालाई चारो दिन्छु अनि गाउँ घुम्नु निस्किन्छु। साथीहरू, मैले चाहिँ सबै काम पनि सकेँ, धन्दा पनि सकेँ, अनि कुखुरालाई चारो पानी पनि दिएँ। अनि अब चाहिँ म घुम्न निस्केको। अहिले चाहिँ उज्यालै छ नि त, 6 पनि बजेको छैन। अनि मासतिर मूल घरतिर घुम्नु जानु पर्यो भनेर डुल्नु निस्केको साथीहरू। अब वाकमा भरे कतिखेर फर्किन्छु, त्योभन्दा अगाडि चाहिँ भिडियो बेलामा इन्ड गरेर जानु पर्यो भनेर। अनि आज चाहिँ मैले घरमै नर्मल्ली खाजा बनाएर, खाजा बनाएँ, पकाएँ अनि खाएँ, त्यही भिडियो सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु भएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my family. Bye bye साथीहरू।